हेलो एभ्रिवान, सेवा नमस्ते। यहाँहरू सम्पूर्णलाई मेरो रूपा च्यानलमा धेरै धेरै स्वागत छ है त।
ल है छोरी,
सो गाइज, आज चाहिँ स्पेसली मेरो मम्मी आउनु भएको छ मलाई साथ दिन। हिजो आउनु भएको छ मेरो मम्मी। आज चाहिँ आमा छोरी बसेर मुकबाङ गर्न लागिरहेको छौँ है गाइज। फर्स्ट टाइम आज मम्मीलाई भिडियोमा देखाउँदैछु। उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ, गाउँबाट आउनुभएको। ल है त, ढिला नगरी सुरु गरौँ है त।
ल है अब छोरीले आमा छोरी ल
नमस्ते गर्नुहोस् आमा। ल ल ल खाउँ है त। अब
ल
ढिला नगरी अब जाडोमा तातो तातो खाइहाल्नुपर्छ भन्दा पनि पो यसो उसो गर्दा सेलाइसक्यो होइन।
भगवान्, अब त्यसलाई
मेरो चाहिँ हेर्नुहोस् यहाँ सिमला मिर्च।
छोरी
आजको खाना चाहिँ मेरो के छ भने आमा, अब आमा भेजिटेरियन हो, शाकाहारी हुनुहुन्छ हाम्रो आमा चाहिँ।
आयो।
मेरो आमा कोपीको सब्जी, पापड, साग बनाएको छु।
ल
अनि मलाई चाहिँ यहाँ भुटन बनाएको छ, माइली बहिनीले बनाएको छ, अनि ल्याइदिएको छ भुटन।
ल
सादा खाना बनाएको थिएँ आज मैले। ल ल है त, ढिलो नगरी सुरु गरौँ है त।
ल ल
फर्स्ट बाइट
छोरीले
मिठो भयो त आमा?
मिठो जस्तो लौ।
पुरा जाडो छ आज, चिसो हावा छ नि।
साग
आलु र कोपीको मटरको सब्जी। आमालाई चाहिँ कोपी र आलुको बनाइदिएको।
कोपी पनि नखाने भन्दैछ अन्त अब खाइहाल्छु अलिअलि।
ए अनि यसमा चाहिँ धेरै पिरो बिर्सेर हालिहालेछु कि मटर आलु चनाको सब्जीमा। अनि केटाले पिरो खोज्छ नातिले, अनि पिरो हालिहालेँ बिर्सेर। अनि फेरि भरे तपाईँलाई पिरो नहाली बनाइदिएको अर्को।
अब होइन शाकाहारी छोरीहरूको खाना खाँदै भिडियोमा खिच्दै।
बकको भुटन
नाति त खाँदैन मासु हो र? किन?
खान्छ कि आन्द्रा भुँडी, त्यो आन्द्रा भुँडी खाँदैन।
ए लौ अब कता जाने भयो?
बल्ल बल्ल आमा आउनुभएको, खाना पनि यस्तै भयो।
यस्तै त हुने हौ छोराछोरी।
आमा अब माछा मासु नखाने, जे खाए पनि बिसायो भन्नुहुन्छ, दही दुध पनि खाँदा बिसायो भन्नुहुन्छ।
है छोरी।
पहिल्यै नि किरा जस्तो गनायो, हेरिहालेँ।
ल ए मजाले धोएको,
खै कस्तो पनि पर्छ हौ साग, यसपालि पछाडि हेर्नु त फेरि कता भेट्नु।
मजाले धोएको थियो।
मैले त गर्दैछु घरमा त।
आमा चाहिँ फेरि जहिले हात चम्चाले खानुहुन्छ, चमेचले, हातले कहिले खानुहुन्न।
दुई चार वर्ष भइसक्यो मैले हातले हातले खाएको।
चमचले त खाए जस्तै लाग्दैन।
मेरो बानी भएछ अब। अनि अब फोहोर मैला हातले छोइरहन्छ, अनि नखाएको। चम्चीले सानो बुवालाई फोन लगाएर पनि भनेको थियो, त छैन। ला पिरो पिरो
त्यति पिरो नहालेको एउटा खोर्सानी पड्काइदिएको,
पिरो पिरो छ। अनि त्यो अझ त्यत्रो धेरै खान्छ, रोग हुन्छ है।
पिरै हुँदैन यो खोर्सानी क्या।
यस्तो बनाउँदै पिरो। ल हामी त माग्छ खान थाल्यौँ है माग्छ।
ल है, हुन्छ आमा, हवस् हवस् आमा। आमाले त्यत्रो ढिप्री बनाउँछ होला, हामीलाई पनि।
हजुर हजुर, यतै छोरीले बनाएर खान थाल्यो नि माग्छ। तल माथि
मिठो भयो आमा। मासु चाहिँ कक्राक्क परिहाल्यो। ए भैँसीको मासु है, चिसो भएर हाल्ने।
पिरो चिसो पुगिहेरी। आज त बेबी खान्छ होला,
अँ
भात खान्छौ नानी?
भयो, मासु चाहिँ मासु है।
है छोरी, के गर्छ?
भयो मलाई पुग्यो हो। लु भयो, लु भयो, लु खानु त्यति खानु न भयो। ए कति पनि भात खानु न, किन हो?
खान्छु त यत्रो खान्छु। यो
दही दुध ल्याएर खाँदा पनि बिसाउँछ भन्नुहुन्छ।
त्यो गाउँको दुध त सबैजना त्यो
बजारको दुध होइन राम्रो हुँदैन गाउँमा जस्तो।
गाउँमा त अब म भातसँगै खान्छु बेसी जस्तो दुध। अब कोही कोही बेला चिया खान्छु, र पनि अचार अलिक
मलाई त भैँसीको दुध ल्याएको अब नखाने, अब चिया खानुहुन्छ भन्नु न, अनि त्यही राखिदिएको।
भैँसीको? ए कहाँ भैँसीको त
त्यही डेरीमा।
ए भैँसीको दुधमा चिया मिठो हुन्छ।
ल साथीहरू, आजको मेरो मुकबाङ यहीँ टुङ्गाउन चाहन्छु। फेरि अर्को न्यू मुकबाङमा भेट्ने बाचा गर्दै अहिले बिदा हुन चाहन्छु है त। हस् त, नमस्ते, बाई बाई।